NSA 505 external confirmation एकदमै इजी छ है। So let's go. This NSA scope के हो भन्दाखेरि use of external confirmation procedure to obtain audit evidence भन्ने कुरा हो हैन। डिल्स विथ अडिटरको use of external confirmation procedures to obtain audit evidence. त्यस मिनिङ के हो भन्दाखेरि direct written response from third party about particular information relevant to audit है। त्यसपछि एरियाज के के छ त भन्दाखेरि एरियाज कुन कुन कुरामा चाहिँ external confirmations can be obtained as audit evidence भनेको 5 मार्क्समा सोधेको। टु कन्फर्म, ओके बेसिकली यहाँ के भनेको छ, बेसिकली ब्यालेन्स सिटमा जे जे छ त्यो त्यसको हैन, bank balance, account receivable, account payable balance, stock held by third party, loan from lenders, investment made by entity through stock brokers but not delivered at the balance sheet date हैन। त्यसपछि प्रपर्टी टाइटल हेल्ड हैन, जे भनेको धितो हुनसक्छ, पछाडि किनेको पनि हुनसक्छ, यो वाला माथिको कुरा यो पछाडि किनेको भने यो इन्भेस्टमेन्टवाला कुरा, right. And terms and conditions of agreement, obviously rent related agreement छ भने त्यसमा चाहिँ यो टर्म्स एन्ड कन्डिसन्स ठिक हो त भनेर we can ask, right. ठिक छ। सर्ट नोट्समा टाइप्समा के छ भन्दा पिसिआर र एनसिआर। पिसिआर भनेको पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट भनेको, अर्को भनेको नेगेटिभ भइहाल्यो। यो मोर रिलायबल हुन्छ, यो लेस रिलायबल हुन्छ। मोर रिलायबल किन हुन्छ भन्दाखेरि यहाँ बोथ केसेसमा रिप्लाई गर्नुपर्ने हुन्छ, एग्री डिसअग्री हैन। यसमा किन लेस रिलायबल भन्दाखेरि इन केस अफ डिसएग्रिमेन्ट मात्र निड रिप्लाई गर्दा हुन्छ हैन। त्यसपछि पोजिटिभ कन्फर्मेसन रिक्वेस्ट भनेको के हो भन्दा त्यही अघिको कुरा भएर बोथ केसेसमा रिप्लाई गर्ने, डिसअग्री एग्री गरे पनि, अनि मोर रिलायबल हुन्छ। हाउएभर यहाँ एउटा रिस्क चाहिँ हुन्छ है। हाउएभर के रिस्क हुन्छ भन्दाखेरि risk that confirming party may reply without verifying whether requested information is correct or not. So त्यसको लागि रिड्युस गर्नको लागि हैन के गर्छौँ भन्दाखेरि without stating the send confirmation request, without stating the amount, but अनि ask respondent third party to fill the amount. त्यो भयो भने त अब उसले भर्नै पऱ्यो, हेर्नै पऱ्यो कति अमाउन्ट छ उसँग भनेर हैन। सो हाउएभर यो विदाउट भेरिफाइङ हैन रिस्क, अब यो रिस्कलाई यसले एड्रेस गर्छ हैन, त्यही हो कुरा। नोट, अब if auditor has determined positive confirmation request is necessary भने अनि अनेबल छ, he or she is unable to obtain भने चाहिँ मोडिफाई गर्नुपर्ने हुन्छ है। लाइक अनेबल छ भने चाहिँ हैन, नेसेसरी छ भन्ने कुरा हैन, if necessary त्यसपछि त्यो चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ अडिटरले नै। अनि नेगेटिभ कन्फर्मेसन रिक्वेस्ट भइहाल्यो हैन, यसमा भनेको only respond only if confirming party disagrees भन्ने भइहाल्यो। लेस रिलायबल हुन्छ, किन? किनभने रिसिभ गरे कि गरेन भन्ने थाहा हुँदैन, अनि भेरिफाई गरे कि गरेन भन्ने पनि थाहा हुँदैन। नो रेस्पोन्स, नो रेस्पोन्स दिन पनि सक्छ भनेको त can not be taken as reasonable evidence होइन, that third party has received and the confirmation request and verified the information provided through होइन, यो हो कुरा। अनि त्यसपछि जस्तै के हुन्छ कि भन्दाखेरि यहाँ चाहिँ के हुन्छ कि भन्दा नो रेस्पोन्स छ भने यसै लाइक रेस्पोन्स दियो भने त ठिक छ, ए ठिक रहन्छ कुरा भन्ने कुरा हुन्छ होइन। अब ऊ भनेको ऊ अग्री गर्यो भन्न खोजेको थियो हामीले ब्यालेन्स पठाएको, अब ऊ डिसअग्री गर्छ भने उसले रेस्पोन्स दिन्छ होइन, ए ऊ लाइक ऊ अग्री गर्छ भने चाहिँ रेस्पोन्स दिँदैन क्या, ऊ अग्री गर्छ भने चाहिँ रेस्पोन्स दिँदैन, सो त्यो रिजनेबल हुँदैन भन्ने कुरा टाइपको भयो। वेट what, कस्तो कन्फ्युज भएँ लाइक पर्ख है। जस्तै कि मैले एउटा ब्यालेन्स पठाएँ अनि third party agree or disagree, agree गऱ्यो भने नपठाउँदा नि हुन्छ, डिसअग्री गऱ्यो भने मात्र पठाउनु पऱ्यो। भनेपछि त्यो हो नि त, डिसअग्री गर्छ भने उसले पठाउनु पऱ्यो, तर उसले पठाएन भनेपछि अग्री गर्यो भनेर हामीले लिनुपर्ने हो, तर त्यो रिजनेबल हुन सक्दैन कि होइन, किनभने उसले नो रेस्पोन्स भनेको उसले अग्री गरेछ कि छैन, उसले पाएकै छ कि छैन एट फर्स्ट, उसले सेकेन्डमा उसले पायो होला तर भेरिफाई गर्यो कि गरेन थाहा नै हुँदैन, किनभने उसले नो रेस्पोन्स दिएको छ, रेस्पोन्सै दिएको छैन। एनसिआर कुन कुन केसमा युज गर्न सकिन्छ भन्दाखेरि NCR use in following case, यो इम्पोर्टेन्ट छ ल, अलिक सोधेको रहेछ। त्यसपछि यी सर्ट नोट भनेर यहाँ लेखाएको छ। अनि त्यसपछि रिस्क is लो होइन, एसेस रिस्क। अनि त्यसपछि स्मल ब्यालेन्सेस धेरै छ होइन, लार्ज नम्बर। अनि त्यसपछि एरर is not expected होइन, auditor has no reason to believe that respondent will ignore the request होइन। त्यसपछि प्रोसेस छ होइन, यो नि सोधेको रहेछ। अनि त्यसपछि यहाँ के छ भन्दाखेरि चारवटा कुरा छ, determine information to be confirm भइहाल्यो, त्यसपछि सेलेक्ट एप्रोप्रिएट कन्फर्मिङ पार्टी, त्यसपछि डिजाइन गर्नु पऱ्यो, त्यसपछि सेन्ड गर्नु पऱ्यो, ठिक छ। सो यसमा के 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 भन्दाखेरि रिगार्डिङ ट्रान्जेक्सन, लेजर ब्यालेन्स भनेको त भइहाल्यो, account receivable, account payable, transaction, कुनै ट्रान्जेक्सन भएको थियो कि भएको थिएन भनेर होइन, हामी we will be confirming. And then the next one is terms and condition of agreement भइहाल्यो होइन। रेन्ट अग्रिमेन्टमा तिमीले भनेको यो टर्म यो ठिक हो कि होइन भन्ने टाइपको कुरा। अनि having appropriate authority capability to confirm the request information भनेको सेलेक्ट गर्नु पऱ्यो होइन, त्यो थर्ड पार्टीलाई पठाउनु, तर त्यहाँबाट नि कसलाई पठाउने, त्यो अर्गनाइजेसनमा कसलाई पठाउने, अलिक केपेबिलिटी अलिकति अथोरिटी भएकोलाई चाहिँ होइन पठाउनु पऱ्यो, एप्रोप्रिएट होइन, जो चाहिँ एप्रोप्रिएट छ। अनि डिजाइन गर्दाखेरि पिसिआर एनसिआर भन्ने कुरा है, अगाडिको कुराहरू भइहाल्यो। अनि त्यसपछि एनसिआरमा यहाँ अहिले डिजाइनको कुरा आउँछ, डिजाइनकै कुरा होइन, ठिक छ। त्योभन्दा अगाडि sending request including follow-up request, जस्तै कि रिक्वेस्ट हामीले पठायौँ अनि त्यसपछि इन्क्लुडिङ फलोअप रिक्वेस्ट भनेको जस्तै कि रिप्लाई गरेन यताउता के भयो भने अब हामीले फलोअप रिक्वेस्ट पठाउँदा नि सकिन्छ होइन भन्ने कुरा हो। यो चाहिँ एक्सटर्नल कन्फर्मेसन प्रोसेस भयो, ठिक छ। यो भित्र नि अब सर्टेन कुराहरू हुन्छ, ठिक छ। अब फ्याक्टर्स टु बी कन्सिडर्ड, अब यो डिजाइन गर्दाखेरि के के कन्सिडर गर्नु पऱ्यो भन्दाखेरि इन्फर्मेसन टु बी कन्फर्म के हो त, अनि level of risk of material misstatement कति छ त, आरओएमएमको बेसिसमा पिसिआर अर एनसिआर, आरओएमएम धेरै छ पिसिआर नै चाहिन्छ, आरओएमएम थोरै छ लाइक एनसिआरले पनि काम गर्छ। Assess level of risk is low, low छ भने त एनसिआरले काम गर्ने भयो होइन, लो छ नि त। अनि त्यसपछि अर्को यतापट्टि आउँछ फेरि, अनि त्यसपछि prior experience of auditor in similar agreement, prior experience राम्रो छ, उनीहरूले रिप्लाई राम्रो दिएको छ भने ओके हामी पठाइदिन्छौँ। लाइक अब जस्तै कि एनसिआर पठाइदियौँ रे अनि त्यसपछि रेस्पोन्स राम्रो आएन भने त योपालि पिसिआर पठाउनु पर्ने हुन्छ भन्ने टाइपको कुरा यो डिजाइन गर्दाखेरि we need to consider that thing. त्यसपछि म्यानेजमेन्ट अथराइजेसन, यो एकदमै इम्पोर्टेन्ट होइन। म्यानेजमेन्ट अथराइजेसन होइन to confirming party to directly, जहाँ चाहिँ confirming party may only be willing to, म्यानेजमेन्टले नभएसम्म चाहिँ म रिप्लाई नै दिँदिनँ भन्यो है, त्यसमा म्यानेजमेन्टले अथराइज गर्नुपर्छ नि त। सो म्यानेजमेन्टको अथराइज साइन चाहियो लाइक त्यो डिजाइन बनाउँदाखेरि, रिक्वेस्ट प्रिपेयर गर्दाखेरि, ठिक छ। Ability of confirming party to provide requested information, कतिको केपेबिलिटी छ र अथराइज छ यो थर्ड पार्टी जोबाट चाहिँ हामी कन्फर्म गरिरहेछौँ भन्ने कुरा होइन, त्यो कुरा हामीले डिजाइन गर्दाखेरि कन्सिडर गर्नुपर्ने हुन्छ, फ्याक्टर्स टु बी कन्सिडर। अनि लेआउट प्रेजेन्टेसन अफ यो त भइ नै हाल्यो, ठिक छ। अब अडिटर रेस्पोन्स, यो पनि इम्पोर्टेन्ट छ होइन, कहाँ कहाँ मोडिफाई गर्ने, यहाँ अगाडिसम्म मोडिफाई गर्ने कुरा आयो क्या होइन, यहाँ एउटा आयो नि त होइन। मोडिफाई किन गर्नु पऱ्यो भन्दाखेरि like positive confirmation request necessary थियो, उसले पठाउनु पाएन भने मोडिफाई गर्न सकिन्छ। अब यहाँ अब के भन्दाखेरि यहाँ नि चारवटा कुरा छ है, यहाँ नि चारवटा कुरा छ। सो एक्सटर्नल कन्फर्मेसन रिक्वेस्टको रेस्पोन्समा अडिटरले के गर्ने भन्दाखेरि फर्स्टमा त म्यानेजमेन्टले रिफ्युज गर्यो to send external confirmation request भनिसकेपछि हामीले के के गर्नु पऱ्यो भन्दाखेरि इन्क्वायरी गर्नु पऱ्यो अब the reason होइन। अब रिजन चाहिँ रिजनेबल छ भने अल्टरनेटिभ प्रोसिजर लाउने, अनि अब्टेन भने ओके ठिक छ होइन, तर not obtain भने हामीले मोडिफाई गर्नुपर्ने हुन्छ। तर अब त्यसकै हाँगामा रिफ्युज गरेछ, इन्क्वायरी गऱ्यौँ, रिजन उ गऱ्यौँ, अनि रिजन रिजनेबल थियो भने हामीले हेरिहाल्यौँ। अब रिजन not reasonable थियो भने चाहिँ कम्युनिकेट गर्नु पऱ्यो विथ टिसिडब्लुजी। यो त म्यानेजमेन्टको कुरा हो होइन, म्यानेजमेन्ट रिफ्युज हो नि त यो त। अब यो टिसिडब्लुजी त अर्कै हो, टिसिडब्लुजी भनेको त अर्कै हो नि त। अब किन भन्दा टिसिडब्लुजीले भन्दा मान्छ कि हामीलाई पठाउन दिन्छ कि भन्ने कुरा हो होइन। त्यसपछि कम्युनिकेट गर्ने, अनि त्यसपछि modify as per NSA 5705 भइहाल्यो। No response from third party, ओहो रेस्पोन्सै दिएन भनेपछि अल्टरनेटिभ अडिट प्रोसिजर के गर्न सकिन्छ त? Evidence obtained okay, not obtained modify 705। Response to external confirmation is not reliable, दिन त दियो तर not reliable, किन? किनभने not receive from the intended third party. Third पार्टीमा मैले इडी एक्जिक्युटिभ डिरेक्टरबाट मैले कन्फर्म गर्नु खोजेको थिएँ, अकाउन्टेन्टले कन्फर्म गरेर पठाइदिएछ, अकाउन्टेन्टले साइन हानेर पठाइदिएछ भनेपछि नाइ त्यो हुँदैन, that's not reliable. अनि if EC is received indirectly हुन्छ। रिसिभ्ड इन्डाइरेक्टली भनेको चाहिँ के हो भन्दाखेरि क्लायन्टले म्यानेजमेन्टलाई पठायो, म्यानेजमेन्टले चाहिँ मलाई दियो, न कि क्लायन्टले मलाई सिधै पठाइदियो अडिटरलाई पठाइदिनु है भनेर। सो इन्डाइरेक्टली भयो भने अब जस्तै कि क्लायन्टले म्यानेजमेन्टलाई पठाएपछि उनीहरूको कुरा केही मिलाउन सक्छ भन्ने टाइपको, त्यही भएर that is not reliable होइन। त्यो हो भने reassess risk of material misstatement, त्यसरी हो भने त ओहो फेरि हामीले कहाँ हेरेको थियौँ भन्दा रिटर्न रिप्रेजेन्टेसन 580मा हेरेको थियौँ कि थिएनौँ, के अरे रिइभ्यालुएट इन्टिग्रिटी भन्ने कुरा हो, त्यस्तै हो रिएसेस रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट 315 अनुसार होइन।
त्यो गर्नु पऱ्यो। अनि revise nature, timing and extent of audit procedure if required है, किनभने not reliable हो यो त। उनीहरूले रिफ्युज गरे भए चाहिँ अब मोडिफाई गरिन्थ्यो, होइन? अनि त्यसपछि यता अब no response from third party अनि अल्टरनेटिभ प्रोसिजर गर्दा पनि आएन भने चाहिँ ठिक छैन भन्ने टाइपको लाग्यो भने मोडिफाई गरिन्थ्यो। तर यहाँ चाहिँ अब रेस्पोन्स चाहिँ रिलायबल थिएन। रिलायबल भनेको यो चाहिँ कस्तो भन्दाखेरि response not reliable doesn't mean like data confirmed was wrong, होइन? Rather it rather means that the confirmation received by us, the auditor, is not reliable क्या, होइन? सो यो कुरा हो क्या। डज not mean कि डाटा कन्फर्म वाज रङ भनिसकेपछि मोडिफाई गर्ने। डाटा कन्फर्म भन्यो यो हो, यो भए भए चाहिँ हामी मोडिफाई गरिन्थ्यो, तर कुरा खासमा यो हो क्या। Rather means that the confirmation received by us is not reliable भनेको उनीहरूले जे कन्फर्म गर्यो त्यो उनीहरूले कन्फर्म गर्यो कि गरेन, अनि खै कसरी गर्यो कसरी गर्यो भन्ने टाइपको भयो क्या, न कि मोडिफाई गर्नुपर्ने हो, अडिट एभिडेन्सले नै गलत देखायो होइन भन्ने टाइपको भने होइन। अडिट एभिडेन्स चाहिँ हामीले अलिक मजाले लिन सकेनौँ भन्ने टाइपको हो कि। भन्नाले मजाले लिन सकेन, हामीले लिन खोजेको अनि तर दियो पनि, तर not reliable है। त्यसपछि अर्को response from third party may indicate exception. Okay, exception के हुनसक्छ भन्दाखेरि जस्तै कि exception means the difference between the information requested to be confirm अनि information provided by the confirming. 10,000को balance थियो अरे डेटरको भनेर हामीले कन्फर्म गरेको, उनीहरूले त होइन हाम्रो त 8,000को मात्र थियो भनेर भन्यो भनेर भनिसकेपछि हामीले त 8,000 मात्र तिर्नुपर्ने थियो भनेर भन्यो भने अब इन्भेस्टिगेट गर्नु पऱ्यो के छ त कुरा। ठिक छ, ठिक छ, त्यति हो। 505 त्यही हो। अनि त्यसपछि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर 505मा यो कुराहरू लगभग लगभग इजी छ। यहाँ 315 के लेखेको रहेछ एकलट हेरिहालौँ। When the auditor concludes that the response is unreliable, त्यही कुरा अहिले भर्खरको कुरा, यही कुरा होइन त, यही कुरा होइन त। अनरिलायबल हो भने revise assessment of risk of material misstatement and assertion level and modify planned audit procedures accordingly with NSA 315 भन्ने कुरा भइहाल्यो। अनि त्यसपछि अब यहाँ क्वेसन छ, यो क्वेसन एकदमै इजी छ। जस्तै कि के भनेको छ भन्दा at the end of the financial year balance confirmation from debtors and can only be that is false. जहिले पनि गर्न सकिन्छ, जहिले पनि गर्न सकिन्छ होइन। अनि त्यसपछि इजी छ त्यो क्वेसन पनि। यहाँ तिनवटा क्वेसन छ, तिनवटा क्वेसनले के भन्छ भन्दा the client argued that since the said balances with debtors were under dispute and the matters were pending in the court, it was not necessary to. अब हामी के गर्छौँ भन्दा management request seems valid, however auditor shall evaluate the request and perform alternative audit procedure. If not valid भने modify the audit report 705। ठिक छ, this is 505।